दिदी तपाईँ के थरी हो अनि कसकी छोरी हो, कसकी बुहारी हो भनेर धेरैजनाले क्वेसन गर्नुहुन्छ क्या। अब आमा बुवाहरूले कतिजनाले होइन। अनि म चाहिँ के दाहालको माइली बुहारी अनि भट्टराई साइलाको माइली छोरी। मेरो माइती भट्टराई, मेरो घर दाहाल, दुइटै कडा। भट्टराईको कुल पनि एकदम कडा, दाहालको कुल पनि एकदम कडा। त्यही भएर देख्नुहुन्न सासु बुहारीको कस्तो टक्कर पर्छ, टक्कर कस्तो छ, खतरा छ नि। ल अनि भट्टराई चाहिँ हामी 24 नम्बरे पर्यौँ। दाहाल चाहिँ अस्ति बुवाले कति नम्बरे भन्नुहुँदै थियो, मैले अहिले बिर्सेँ ल, कति भन्नुभयो 20, 21 हो कि 17, 18 हो कि हो, यस्तै कति हो। किनभने भट्टराईको चाहिँ अब पहिल्यैदेखि सुनिआएको भएर अब दाहालहरूको चाहिँ भर्खर भर्खरै नामाकरण गरे झैँ लाग्यो। मैले कि नबुझेको हो कि नसुनेको हो, बुवाले भन्नु चिउँदै थियो यति हो भनेर बिर्सिहाल्छु फेरि, मोटो बुद्धि छ, त्यति हो होइन। अनि के अरे भट्टराईका छोरी औधी राम्रा हुन्छन् अरे क्या, औधी औधी, बुझ्नु भएन। अनि 32 लक्षणले युक्त त्यसो भन्नुहुन्छ त। अनि भट्टराईका छोरी चाहिँ उत्पात राम्रा अरे, अनि दाहालका बुहारी त्यस्तो राम्रा अरे, त्यस्तो त मैले मान्छे देखेको छुइनँ भन्नुहुन्छ आमाले। खोइ के हो होइन, मूल्याङ्कन आफू आफै गर्नु होला। म चाहिँ भट्टराईको छोरी माइली छोरी नै परेँ होइन, अनि दाहालको पनि माइली बुहारी नै परेँ। त्यही भएर म यति धेरै ब्युटिफुल छु। किनभने आफूले आफूलाई ब्युटिफुल भन्न चाहिँ एकदम जरुरी छ। अरूले त कमी कमजोरी मात्रै औँल्याउने हुन् नि त, बाङ्गो औँलो पारेर धारे हात पारेर होइन। त्यही भएर म त एकदमै राम्री, यताबाट हेर्दा नि कति राम्री, यताबाट हेर्नु झन् उत्पात राम्री, सर्लक्क हेर्नुहोस् झन् मान्छे सेन्टी प्लान्ट। ल मेरो बुढोलाई उत्पात मनपर्छ। म चाहिँ होइन, म त्यति भन्न आएको तपाईँहरूलाई, भट्टराईका छोरी धेरै ब्युटिफुल, अनि त्यस पछाडि दाहालका बुहारी धेरै वन्डरफुल। ल के के का फुल हो, त्यही भन्न सुनाउन आएको, त्यति गफ गफ गर्न। ल घर घर आएर कुरा काट्न नि समय छैन। एपिपिएल एप्पल ल्याइदिइसकेकै छ बुढोले कतारबाट, एपिपिएल 16, अहिले कति आयो, 18 आइसक्यो, के आएको छैन? रोइ कराई गर्ने दिन आयो कि आएन? कति कति आउँदैछ, लन्च गरिसकेँ, लन्च डिनर आइफोनको। ल त्यति भन्न आएको ल म, त भोक लागिसक्यो त हौ।